नहडबडाउनुहोस्।
र शिव दुवै खालमा देखिँदो रहेछ के, एउटा शान्त रूपमा ध्यान गरेर बसेको, किनभने ऊ निरञ्जन निराकार छन्, ऊ डिस्ट्रोयर हुन्, उसँग अथाह शक्ति छ, तर त्यो जथाभावी युज गरेको छैन। शिवसँग अथवा शङ्करसँग भएको त्यो शक्ति युज गरेको छैन। त्यही शिव एक ठाउँमा भोले बाबाको रूपमा, दिदीले थुप्रो कुरा प्रश्न बनाइसक्नु भएको छ र म आफूले भोगेको कुरा पनि तपाईँहरूलाई सेयर गर्दैछु। उहाँ एक ठाउँमा ध्यान गरेर बस्नु भएको छ, उहाँको लाउने छैन, खाने छैन, र शिवकै पूजा गर्दाखेरि सस्ता मस्ता चिजले हुन्छ। बर्खामा पानी प्रशस्त छ, त्यही बेला पानी चढाउने आउँछ, मजाको छ नि होइन? त्यो चाहिँ राम्रो फुल चाहिँदैन, त्यो मजाको गुलाब महँगो पर्ने त्यो फुल चाहिँदैन, बेलपत्र चढाए हुन्छ, साउनमा धोक्रे फुल नै चढाए पनि हुन्छ, जे छ त्यसैले चढाऊ। निरञ्जन निराकार भएकोले अब यस्तो शिवलिङ्गको परिकल्पना गरियो, ज्योतिर्लिङ्गको परिकल्पना गरियो। पछि यो फोटो सिस्टम आएपछि के गरियो, आफ्नै पाराका भगवान बनाइयो। कृष्णजीको अलि तल थियो कृष्ण भगवानको, अब त्यो कालो कालो अनुहार गर्मी ठाउँ हो नि त, उहाँको त्यस्तो रूप बन्यो। अब यतातिर भगवानको शिवजीको त्यस इन्कार्नेसन छैन, किनभने अजर अमर अविनाशी र हरेक तत्त्वमा भएकोले उहाँको जहाँ जस्तो बनाए नि हुन्छ, माटाको मूर्ति बनाउँदा नि हुन्छ, अर्को बनाउँदा नि हुन्छ। किनभने तपाईँ हामीले मोक्ष पाउने भनेको तिन चारवटा मार्ग रहेछन्। ज्ञान मार्ग त्यति सजिलो छैन। ज्ञान मार्गमा चाहिँ